सबैजना यस्तो राम्ररी नाच्छ। अनि उयो भाइ पनि दामी नाच्छ। ऊ भाइ अघि मलाई भ्लगमा स्वागत गरेन भन्दै थियो, मन दुखाउँदै थियो, नरिसाउनु होला भाइ। मेरो if video हेर्दैछ भने तपाईँलाई मेरो यो भिडियो यहीँबाट स्वागत छ मेरो भ्लगमा। ल हौ के उहाँ चाहिँ सिली सिकाउनु हुने है, उहाँ चाहिँ मेन हुनुहुन्छ है यहाँ डान्सको चाहिँ सिली सिकाउने। उहाँले जे जे गर्नुहुन्छ सबैजनाले त्यही त्यही गर्नुहुन्छ।
र यतिखेर हामीले विशेष गरी नेपालका आदिवासी भूमिपुत्र समुदायहरू जसले यस धरतीको माटोलाई खनीखोजी गरेर आफ्नो जीविकोपार्जनको आधार बनाए, उनका सन्तानहरू हामी नेपाली किराँत समुदायका सम्पूर्ण जनजातिहरू र यो जनजातिहरूले
कहाँ हराएको देखिनँ त मैले। Welcome, मेरो भ्लगमा स्वागत छ। स्वागत छ तिमीलाई नि मेरो भ्लगमा। अघि देखेन त, कहाँ गएको थियो अघि?
म नआउने भनेको कि।
भर्खर आएको हो? के भयो, बिमारी छ? ए, के भन्यो अरे? ए, कहाँ छ? मैले यहाँ सबै यो मैले भिडियो गर्छु। उहाँले भन्नुभएको त्यो हो नि त, होइन?
उहाँले
त्यही हो,
आफ्नो
जानु न चिसोहरू खानु। कहिले नभेटेको? आज भेटेको है। मार्छ सुन्यो भने।
यसो भन्ने होइन, म अघि भर्खर आएको, अघिदेखि थियो ल।
उहाँको जानकारी अनुसार
जाऊ, जाऊ, जाऊ। अरे, अरे, अरे।
हामी हाम्रा पुर्खाहरूका सन्तानहरू
थकेँ म त, खुट्टा दुख्यो। बस्नु पऱ्यो एकछिन।
लाई पछ्याउने क्रममा हामी यो कार्यक्रम आज यहाँ मनाइरहेका छौँ।
पऱ्यो दिदी अलिकति।
र यसको
कसरी पऱ्यो भयो?
तसर्थ यो वास्तवमा हामी सबैहरूको प्रकृतिलाई धन्यवाद दिँदै खुसी दिन हो। हामी आज किराँत राई आँखाले विभिन्न कार्यक्रमहरूमा सहभागी हुँदै जाँदा 19 पनि आज
उधौली, उभौली भनेको चाहिँ खस पर्वते भाषा हो।
यद्यपि हामी
यो शब्द सुन्दाखेरि नै थाहा हुन्छ, उभौली भनेको उँभो, उधौली भनेको तल।
नगर कार्य समितिको आफैले आज चाहिँ हाम्रो संस्कृतिको पहिचान,
जस्तै कि तेरो यति बेला चाहिँ जाडो बढ्छ, लेकतिर जाडो भएपछि माछाहरूदेखि लिएर चराचुरुङ्गी जनावर सबै उँधो झर्छ बेसीतिर। त्यही भएर खस पर्वते भाषामा उधौली भनेको, तर हाम्रो भाषामा भन्दाखेरि चाहिँ यसलाई दोङदावा भन्छ।
कार्यक्रम आज हामी किराँतीहरूको पुण्य दिन भनेर आजको दिन बहुभाषिक पाठशालामा हामीले वाबुकलाई स्थापना गर्यौँ।
अब दोङदावा भनेको त अनि छिरिनाम भनेको छिरी भनेको पातलो, मधुरो, नाम भनेको चाहिँ घाम हो क्या।
साथसाथै धरान सोह्रले पनि आफ्नो पूजा स्थानको लागि चाहिँ एउटा जग्गा
छिरिनाम उधौली, छिरिनाम अब घाम अलिक पातलो हुन्छ अब अनि त्यो अब घाम पातलो भएपछि जाडो लाग्छ।
को निधो गरेको थियो। त्यो जग्गा चाहिँ अलिकति विवादित थियो। जातिहरूले पनि
जाडो लागेपछि सबै जनावरहरू ओह्रालो झर्छ, होइन?
अपनत्व लिन खोजिरहेको छ।
अब पहिले पहिले त हाम्रो पुर्खाहरू पनि बसाइँ सर्छ।
तसर्थ हामीले त्यहाँका वडा अध्यक्षसँग समन्वय गर्दै, धरानका मेयरसँग पनि समन्वय गर्दै लगभग 9
अनि यति बेला चाहिँ मङ्सिरमा हाम्रो रोपेको अन्नबालीहरू फल्छ। अनि अन्नबाली फलेपछि हामीले नयाँ अन्नहरू खानुभन्दा अगाडि कुलपितृलाई चढाइन्छ, होइन?
त्यो जग्गालाई चाहिँ आज हामीले पूजा स्थान मानेर आएका छौँ।
नाङसामामा चढाइन्छ, अदुवाहरू चढाइन्छ।
तसर्थ अलिकति म त्यहाँ पनि सहभागी हुँदै म चाहिँ आफै नै 16 नम्बर वासी निवासी नगर अध्यक्ष भएकोले त्यहाँ पनि पुग्ने पर्यो, गर्नै पर्यो।
गर्ने चाहिँ अब कसैले
त्यसर्थ दुईवटा कार्यक्रम चाहिँ सहभागी हुँदै जाँदा केही समय तसर्थ यहाँ सम्पूर्ण महानुभावहरूलाई मेरो केही ढिलाइ
कसैले नुहाली त्यो यति बेला चाहिँ पाकेको अन्नबालीहरू प्रकृति र हाम्रो पुर्खाहरूलाई चढाएर हामीले चढाउँछौँ।
क्षमा प्रार्थी माग्दछु।
यसलाई उधौली भन्छ, दोङदावा, अनि उभौली भनेको चाहिँ जब बेसीतिर फेरि गर्मी बढ्छ, अनि गर्मी बढेपछि चराचुरुङ्गीदेखि लिएर माछाहरूदेखि लिएर पहिला पहिला चाहिँ मान्छे पनि उँभो
हामी नगर कार्य समिति सदैव यो उधौली पर्वलाई हामी हर्षोल्लासका साथ मनाउँदैछौँ। तसर्थ वडा नम्बर 18, 14, 16, 19 लगायत विभिन्न ठाउँमा कार्यक्रम
उभौली भन्छ, जसलाई चाहिँ दोङमाङ धिरिनाम भन्छ।
भाषामा अब भिरिनाम भनेको चाहिँ त्यही हो, भिरी भनेको कडा, कडा, नाम भनेको घाम, घाम कडा लाग्ने भएकोले भिरिनाम भनिएको, त्यो चाहिँ उँभौली हो होइन।
छ। हामी नगर कार्य समिति धेरै नै यहाँ आउन चाहेका थियौँ, तसर्थ हामी पनि विभिन्न कार्य विभिन्न वडाहरूले आयोजना गरेको कार्यक्रममा सहभागी हुनुपर्ने भएकोले म मात्रको उपस्थिति छ।
अनि विशेष गरेर चाहिँ उँभौली चाहिँ यो साकेला पुजेर ठुलो रूपमा मनाइन्छ।
मलाई यो तपाईँहरूले आयोजना गर्नुभएको यति राम्रो कार्यक्रममा म एक्लै उपस्थिति हुँदा कतै मलाई खोलो खोलो लागेको छ।
अनि यो उँधौलीमा चाहिँ खासै खासै मनाइँदैन।
सबै कार्य समिति उपस्थिति हुन पाएको भए धेरै नै राम्रो हुन्थ्यो, तर सबै ठाउँमा हाम्रो आजको दिन विशेष दिन, महान चाड सबै ठाउँमा पुग्नुपर्ने भएकोले म एक्लै उपस्थित हुन पाएको यहाँलाई समक्ष जानकारी गराउन चाहन्छु।
जस्तै कि घरको पूजाहरू खलमाङ सेवाहरू सबैले गर्छ, तर साकेला सोपो यहाँ पुज्ने चाहिँ थोरै थोरै ठाउँमा मात्रै पुज्छ क्या यो उँधौलीमा चाहिँ। तर अब अहिले पहिचानको कुराहरू उठेको हुनाले हाम्रो संस्कृतिहरू जोगाउनुपर्छ, देखाउनुपर्छ, नयाँ पुस्तालाई सिकाउनुपर्छ भन्ने भएको हुनाले अहिले आएर चाहिँ उँधौली पनि मनाउनु थालेको छ।
धरान उन्नाइसले वास्तवमा एकदम मलाई चाहिँ जस्तो सुकै भए पनि जतिसुकै म व्यस्त भए पनि मलाई यो धरान उन्नाइसको कार्यक्रममा चाहिँ म आफै नै उपस्थित हुन मन लाग्छ। किन भन्दाखेरि यहाँहरूले नगरलाई एकदम सदस्यताको साथ बडो सम्मानका साथ यहाँहरूले निमन्त्रणा गर्नुहुन्छ।
यस्तो हो। अनि हामीले यो साकेला सिल्ली गर्दाखेरि सुरुमा गर्दाखेरि कुन सिल्ली गर्छौँ अनि अन्तिममा अब हामी अब भाग्दाखेरि कुन बिसाउँदाखेरि चाहिँ कुन सिल्ली गर्छौँ?
म दुई दुईवटा कार्यक्रममा हतार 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 गरेर भए पनि अध्यक्षज्यूसँग र हाम्रो पूर्व अध्यक्ष लोकेन्द्र राई उहाँ भाइसँग चाहिँ सम्पर्कमा रहे, म आउँदैछु आउँदैछु भन्दै भन्दै आएँ।
यस्तो हुन्छ। साकेला सिल्लीको बारेमा भन्नु पर्यो भने अलिक लामो हुन्छ, किनकि सिल्ली भनेको के हो होइन, साकेला भनेको के हो, कसरी गरिन्छ, त्यो भित्र जाँदाखेरि लामो हुन्छ कुरा।
किनभने यहाँहरूको माया सद्भाव नगरप्रति एकदम ठुलो छ। यहाँहरू नगर कार्य समितिले यहाँहरूको यो स्वभावलाई फेरि पनि धन्यवाद दिन चाहन्छु।
अब तेरो क्युरियोसिटीलाई हेर्दा चाहिँ सिम्पल चाहिँ के हुन्छ भने साकेला सिल्ली भनेको चाहिँ हामीले हुइलुङहरू गर्दा, हुइलुङ सेवा, खलमाङ सेवा गर्दाखेरि गाउने ऋषिवाहरू, ऋषियाहरूमा मुन्दुममा जसो जसो कुराहरू आउँछ त्यही त्यहीहरू चाहिँ सिल्लीमा उतारिएको हुन्छ क्या।
वास्तवमा आजको दिन हामी वास्तवमा यो अन्नबाली भित्राउँदै हामी प्रकृतिलाई धन्यवाद दिँदै हाम्रो पिता पुर्खालाई चाहिँ सम्झँदै आजको दिन विशेष दिन मनाउने दिन हो। अघि हाम्रो यहाँका पूर्व अध्यक्षज्यूले भन्नुभयो नगरले चाहिँ यो भाँसीखेलको विभिन्न किसिमको पहिचान छ,
अनि त्यही भएर सिल्ली विभिन्न भेगको विभिन्न परिवारको फरक फरक हुन्छ होइन। अनि यसरी हेर्दा सिल्लीहरू अब मेरो
यसलाई चाहिँ संरक्षण गर्दै कार्यक्रम बढाउँदा हुन्थ्यो भन्ने भइरहेको थियो। हामी जिल्लाको मार्फतमा छौँ, जिल्लाले विभिन्न कार्यक्रम गर्छ, त्यसमाथि हामी थप कार्यक्रम गर्दा टाइम सेड्युलले हामीले विभाजन गर्दा गर्दै अभाव हुँदो रहेछ।
एक्सपिरियन्स अनुसार चाहिँ सिल्लीहरू जस्तै कि अब यसमा लामो कुराहरू हुन्छ। मछमा सिल्ली भन्ने कुराहरू हुन्छ, माङछामा भनेको के हो त्यहाँबाट आउँछ होइन।
यद्यपि यसपालि हामीले अलिकति त्यस्तो कार्यक्रमको टाइट भए तापनि अलिकति हामीले नगरले केही विशेष कार्यक्रम गर्ने योजनामा छौँ।
सरसर्ती भन्दाखेरि चाहिँ माङछामा सिल्लीदेखि सुरु गर्छ, माङछामा, मछमा, मोछमा सिल्लीदेखि सुरु गर्छ होइन।
यहाँहरूसँग यहाँ वाडाहरूको समन्वयमा हामी त्यो कार्यक्रम गर्ने एउटा प्लानिङमा योजनामा छौँ।
अनि सिल्ली चाहिँ हाम्रो साकेला सिल्ली ऱ्यान्डम हुँदैन क्या। जस्तै कि अहिले कता कता नाच्छ नि ऱ्यान्डमली, यो सिल्ली त्यो सिल्ली मनपरी सिल्ली पुज्छ नि, त्यसरी हुँदैन।
भविष्यमा यो कार्यक्रम गर्नेछौँ भन्ने यहाँहरूमा पनि जानकारी दिन चाहन्छौँ। तसर्थ आजको यो दिन हामी किराँतीहरूको विशेष दिन, भव्य दिन, हामी नयाँ वर्षको सङ्घारमा छौँ।
साकेला सिल्ली चाहिँ हामीले घरको पूजा भनौँ न, तिन चुला सुप्तुलुङहरू पुज्दा, मोछमा पुज्दा, हुइलुङहरू गर्दाखेरि त्यहाँनिर गाउने मुन्दुमी ऋषिवा ऋषियाहरू हुन्छ, त्यो अनुसारले जुन जुन कुरा मुन्दुममा आउँछ त्यही त्यही सिल्ली हुन्छ क्या सरर वास्तवमा चाहिँ।
नयाँ वर्षलाई हामी किराँतीहरूको नयाँ वर्षलाई को आगमन गर्दैछौँ। तसर्थ यो नयाँ वर्ष 5084 को पनि यहाँलाई शुभकामना दिँदै यो आयोजना गरेको यस्तो यो कार्यक्रमको यहाँलाई सम्पूर्ण किराँतीहरूलाई हाम्रा पिता पुर्खा हाम्रा देवताहरूले सिन्धुमा पाल्नुहुन्छ आशीर्वाद दिउन्।
अब त्यो भन्दाखेरि चाहिँ कतिले सुरु गर्दा मोछमा सिल्लीदेखि सुरु गर्छ। मोछमा भनेको चाहिँ तेरो हाम्रो कुल बोजूहरूको कुल हो के।
हाम्रा समाजै हाम्रो जीवन सहज होस्, हामीमा समृद्धि छाओस्, हामी सुस्वास्थ्य रहौँ भन्ने कामना गर्दै यहाँहरूमा सम्पूर्णमा यस आजको दिन विशेष विशेष धन्यवाद दिँदै मेरो मन्तव्य यहीँ टुङ्गाउँछु।
अब त्यो लामो छ कुरा यो, यसमा तेरो त्यो गैलोमाहरूको कुरा आउँछ के के, यति चाहिँ बुझौँ। हामीले चुला पुज्दाखेरि चुलाभन्दा अगाडि चाहिँ मोछमा पुज्छ, माङछामा भन्छ, माछामा, मोछामा जे भन्छ त्यो पुज्नुपर्छ।
धन्यवाद।
मोछामा भनेको चाहिँ हाम्रो बोजूहरू पुजेको है। अनि त्यसलाई बुझ्दा लक्षण हो क्या, त्यो चाहिँ हाम्रो घरको लक्षण हो। किनकि हाम्रो राईहरूकोमा चाहिँ छोरी मान्छे आफ्नो छोरी चेली आमाहरूलाई चाहिँ लक्ष्मी, अब लक्ष्मी मानिन्छ।
धन्यवाद छ प्रमोदज्यूलाई। हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइपुगेका छौँ। यो वास्तवमै हामी नेपालका आदिवासी भूमिपुत्रका सन्तानहरू यहाँ जो जो हामी किराँतीका सन्तानहरू हाम्रो पुर्खाहरूले बसाइआएको थितिलाई मान्ने क्रममा आज सबैले सम्पूर्ण राजवासीहरूले यो कार्यक्रमहरू आयोजना गरिरहेको छ।
अनि त्यही भएर सुरुमा आमा पितृसत्तात्मक भएको आमालाई पुजिन्छ, बोजू आमाहरूलाई, त्यसपछि मात्र तिन चुला पुजिन्छ। अनि त्यही पुज्ने क्रमलाई नै सिलीमा उतारिएको हुन्छ के। जस्तै कि सुरुमा मछमा सिली गरिन्छ, मछमा बोजूलाई पुजिसकेपछि यारी सिल्ली, यारी भनेको चाहिँ त्यो जोखाना हेर्नुलाई अधकार छ नि, यसरी यारी चुरी भन्छ हो, त्यो यारी सिल्ली गरिन्छ।
यतिखेर नेवार समुदायले यमरी पूर्णेको रूपमा आजको दिनलाई मान्ने गरेको छ भने किराँत यासुङ चोलुङले आज शासक नन्दनको रूपमा तयारीको क्रममा अगाडि बढाइराख्नु भएको छ।
अनि त्यसपछि माङछामा डिवा, अब हाम्रो माङछामा डिमाहरू खुसी भयो भएन भनेर कचुर हानेर गर्ने यारी सिल्ली।
त्यसै किराँत राईहरूले आज यो धान्ने पूर्णेको अवसरमा हामीले अघिदेखि कुरा आइसकेको छ।
त्यसपछि साया चोङ्मा सिल्लीहरू गरिन्छ, सिरु खाइन्छ। अनि त्यसपछि सुप्सुलुङ, बारालुङ, हुइलुङ तिन चुल्हा सिल्ली गरिन्छ।
हाम्रा जुन यो साकेला पर्व, यो साकेला पनि अब अलिकति यो दिक्तेलतिर चलेको शब्द हो।
त्यो सकेपछि घरभित्रको सिल्ली सकेपछि घरदेखि बाहिर निक्लिनुलाई दुवारीमा सिल्ली भन्छ। घरदेखि फुत्तै निस्किन्छ।
यो तेतार समुदायले अब यसलाई साकेला भन्छ।
घरमा निस्केपछि आँगनमा आएपछि अब सृष्टिको पहिलो हाले सिल्लीहरू होइन, अब सिरु अप्पा, सरु अप्पा, वाप्पा गरिन्छ।
त्यसै गरिकन यहाँ वार्ताहरूले आफ्नै आफ्नै शब्दमा यसलाई पुकार्ने गरेको छ। त्यसै गरिकन विभिन्न आफ्नो जाति अनुसार यो आजको यो पर्वलाई आफ्नो नामले मान्ने गरिएको छ।
अनि त्यसपछि अब घरको कुरा सकेपछि बाटो लागिन्छ, लामतिङमा सिल्लीहरू अनि साकेला छालतिर त्यसरी हुन्छ क्या।
र यसैलाई पल्लीचोकमा पथाने क्रममा किराँत राईका वडा धरानवासीले आजको यो कार्यक्रम आयोजना गरेको हो।
गर्दै गर्दै खोला खोल्ची गर्दै अनि उँभौलीमा उँभो उँभो गइन्छ लेकतिर, उँधौलीमा उँधो उँधो
र अब आजको दिन दिनभरि यहाँ साकेला नाचेर आफ्नो रहरलाई पुरा गर्नका निम्ति सम्पूर्ण यहाँ उपस्थित महानुभावहरूलाई म हार्दिक अनुरोध चाहन्छु।
तल तल झरेर हामी समुद्रसम्म पुगेर बेसीमा फर्केर फेरि उकालो गएर साल्पा सिरिचुङ पुगेर अनि फेरि झरेर घरमा आइपुगिन्छ।
र कलाकार भाइ बहिनीहरूले 6 महिनामा बल्ल आज एक दिन नाच्न पाएको जुन उभौली पर्वमा अलिक लामो समय नाच्न पाइन्थ्यो भने आज त यो
अनि त्यसभित्र पर्ने मुन्धुममा पर्ने कुराहरू सबै जुन जुन कुराहरू हुन्छ त्यही त्यही सिल्लीहरू पनि नाचिन्छ।
अन्तिममा घरमा आएर फेरि मछमालाई
नाच्न मिल्ने भएको हुनाले आज दिनभरि नै आफ्नो रहर पुरा हुने गरिकन नाच्नुहुनेछ भन्ने
मछमामा आएर आजको खलामाङ सेवा सकियो भनेर मछमालाई
र यो छोटो औपचारिक कार्यक्रमलाई आज समाप्ति तर्फ हामी अगाडि बढाइरहेका छौँ। त्यो पछाडि हाम्रो जे जस्तो खानेकुरा सबैले ग्रहण गर्नका निमित्त पनि अनुरोध गर्दै
यति छोटो समयमा सबै भन्न सकिँदैन। लामो छ। बाबा।
धन्यवाद, तपाईँले यति राम्ररी बुझाइदिनु भएको छ। मेरो युट्युब फ्यामिलीहरूले बुझ्नुहुन्छ होला।
Welcome.
आदरणीय अध्यक्ष
उहाँ अब तिमीहरूलाई त्यस्तै इच्छा छ भने, होइन, उभौलीमा एउटा सेसनै राख्दा हुन्छ क्या।
चाहिँ ल। ए।
उभौलीमा सबै यो उसको बारेमा अब भन्दाखेरि।
ल है त साथीहरू, अब हामी पनि उता आमाकोमा जाने नि त। अनि ऊ दिदी रेडी भएर जाने हो भने त त्यही यहाँ बहिनी छ सबैलाई। हेलो, म गएको ल सबैलाई, बाई बाई। बाई बाई। गएको, बाई। ल सबैजनालाई मैले बिदा लिएँ। कान्छा गो।
भन्यो सबैलाई?
भनेको उता जानु त, यहाँ बोलाउनु त। ए, गयो, छोडिदिनु, छोडिदिनु, कान्छा गइसक्यो उता, छोडिदिनु। गएको ल। अरू सबैलाई नि गयो भनिदिनु है। ल साथीहरू, गएको हामीहरू चाहिँ। जाम, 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 हिँड। हिँड, हिँड, हिँड। हिँड न, हिँड, हिँड। ल, हिँड। पापा अहिले आउनुहुन्छ, जाऊ। के भयो? बाई। भरे नानी लिनु आउनु है। ल साथीहरू, म लु यो प्रोग्राम छोडेर चाहिँ म हिँडियो, घरतिर लाग्यो। अनि मैले तपाईँहरूले हिजोको मेरो भिडियो हेर्नुभएको छैन भने थाहा छ होला। आज चाहिँ हामीहरू फिल्म पनि हेर्नु जानु आँटेको, तर त्यो फिल्म चाहिँ बेलुकाको छ। तर पनि अब यहाँ अब प्रोग्राम यहाँ पनि सक्यो सक्यो नि लागेको छ, त्यही भएर हामी चाहिँ निस्किहाल्यौँ। उता आमाको पनि जानुपर्ने छ मङ्गलबारे। आइ हो साथीहरू, आज पनि मेरो भिडियो चाहिँ लामो हुन्छ जस्तो छ यसो विचार गर्दाखेरि त। ल है त साथीहरू, हामी चाहिँ अघि यहाँ घर आइपुगेर पनि यहाँ सामान लुगा सुगा बोकेर पनि भरे बेलुकाको फिल्म हेर्नुको लागि भन्दा भरे बेलुका त हिरोनी भएर जाने हो, अहिले पो जिरोनी त। भरे बेलुका त हिरोनी हुने हो, यहाँ पनि हिरोनी भएर लाने हो। नानीलाई चाहिँ लाँदिनँ, एक्लै जाने हो म त। हिरोनी हेरेपछि ढुक्कले हेर्ने हो क्या। विश्वको सुन्दरी, भोलि पर्सिको सुन्दरी यहाँ उसलाई चाहिँ लाने हो, यसलाई चाहिँ उनीहरूलाई नलाने चकचक गर्छ। अब हामी चाहिँ यहाँ आमाकोमा जाँदैछौँ मङ्गलबारे। अनि भाइलाई पनि मेरो भ्लगमा स्वागत छ। सरर। म पनि अहिले पठाउँछु नि त नि, यहाँ यसरी देखिरहेछ होला।
अरू चाहिँ होइन, कुनु चाहिँ हेरेर हाँस्छ होला।
कुनु? ए। ल है त साथीहरू, हामी चाहिँ निस्किनु आँटेको भन्दा पनि निस्किसकेको छौँ। यहाँ बाटोमा छौँ, जाँदैछौँ सबैजना। हँ? लु, हाँसोमा, हाँसोमा आऊ। आमा, बाई। कस्तो घाँटी नाघेको ए भयो नि यो त। घाँटी नाघेको जस्तो भयो नि यो लुगा। फेरि जहिले लगाइराखेको मैले यो फेरि। अहिले नि चिसो भएको हेर त। घर गहनाहरू। यो दोकान चाहिँ लुमो बन्द भएको देखेर छक्क परिसक्यो लु आज। के अहिले चाहिँ खोलेको? के गरेर बन्द गरेको यहाँ सामान छ। चाहिएको बेलामा चाहिँ बन्द हुन्छ दोकान हो। ट्याक्टर आयो। ल है त साथीहरू, यहाँ हामी चाहिँ आइसकेको छौँ जारी 2 हेर्नको लागि भनेर। नानीलाई चाहिँ मैले उता के अरे घरमै छोडेँ, कान्छा लिनु आएको थिएँ आधी बाटोमा। अनि हेर्नु न साथीहरू, कतिवटा पो फिल्महरू चलेको रहेछ त हौ, राम्रो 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 फिल्महरू त थोरा चलेको रहेन रहेछ त। यो कहिलेदेखि चल्ने हो भगवान्, के के हो फिल्महरू पनि थोरा चलेको रहेन रहेछ। सो अनि मैले चाहिँ के भन्छ, अघि उहाँ उता आमाकोमा पुगेपछि खासै भिडियो चाहिँ गरिनँ होइन, एकैचोटि यतै आएर भिडियोहरू गर्छु भनेर। त बिहानदेखि त थकाइ पनि लागेको थियो, त्यही भएर मैले गरिनँ। सो अनि अब एकैचोटि यहाँ फिल्म हेर्नु हामी आउने भनेर मैले यहाँ यसरी गर्दैछु। अघि घरमा आधी आधी गरेर गरेको थिएँ साथीहरू, सो don't mind है, मैले कम कम भिडियोहरू गरिरहेको छु भनेर। कस्तो छ त ल जारी 2 आज फिल्म हेरेर म तपाईँहरूलाई भन्ने छु है त साथीहरू। के चाहिँ?
सबै आँखा सुतिरहेको छ।
उसले हल्ले हल्ले गर्यो होला।
यहाँ पनि सुतेको छ।
ल है साथीहरू, फाइनली यहाँ हामी भित्र आइसकिसकेको छौँ। यत्रो आधी घन्टा पर्खेर, आधी घन्टा होइन, 1 घन्टाभन्दा पनि होला पर्खेको होइन, बल्ल बल्ल यहाँ झरी फिल्म हेरौँ भनेको। कस्तो छ जारी 2? 1 त राम्रै थियो, अब 2 पनि कस्तो छ हेरौँ। यता नानी र दिदी चाहिँ वासरुम गइरहेछ। सर टक्कसँगले। ल यहाँ त दहीहाङको फ्यान के पुरा उयो पनि बनाइराखेको छ त यहाँ। हौ खै हौ फोन पनि उयो गरेर। नानी मजा आयो? यहाँ भित्र पनि खिच्दै कि अन्त खिच्दै? हँ? अलिक खिच्दै न फोन। हजुर? अँ, वाउ, सो ब्युटिफुल। ल है त साथीहरू, हाम्रो फिल्म पनि सक्यो। ए, उठ। एकदम राम्रो फिल्म रहेछ।
न्याउलीमा चरी कठैबरे, मन्दिरमाथि सुने गजल, कठैबभरि ढुङ्गा।
मजा आयो।
ए तानैको धागो।
ल है त साथीहरू, झपक्क रात पनि परिगएको छ। अहिले चाहिँ हामी भर्खर यहाँ फिल्म सकेर बाहिर आएको छौँ। एकदम दामी। खै मेरो दिदी कहाँ गयो? पालो छ अरे त होइन? ल यता आऊ। निन्द्रामा मान्छेहरू सुतेर फिल्म हेर्न आएको मान्छे अरे सुतेर हैरान। खै यहाँ हेर्नुहोस् त, आमा कति माया लाग्दो। यहाँ हेर्नु छोरी, कति माया लाग्दो देखेको। आमा मेरो छोरीलाई। यहाँ आउनु, कस्तो लाग्यो फिल्म? राम्रो लाग्यो है? राम्रो छ नि, मलाई त मन पऱ्यो त। अनि दिदीहरू आमाहरूलाई मन परेन भन्छ। यस्तो राम्रो फिल्म रहेछ। यस्तो छ रात पऱ्यो हेर। आम्मा, बाहिर हेर्नु कस्तो राम्रो झिलिमिली देखेको बाहिर। अरे बाफ रे बाफ, बाहिर त हेर त झिलिमिली। जाउँ। सबै यहाँ लागेको छ फेरि। राम्रो रहेछ नि। है त साथीहरू, दिदी र नानी चाहिँ उता गयो घर, उता आमाकोमा गयो, आमाकोमा बस्ने अरे नि त। अनि भोलि बिहान उता उताबाट घर जाने अरे। म चाहिँ यता घर आउँदैछु, घर आउँदैछु पनि म घर आइपुगिसकेँ साथीहरू। यहाँ झमक्क रात परिगयो आउँदा आउँदै। मेरो नानी के गर्दैछ? कति भुकेको। जब म भिडियो बनाउँछु त्यसपछि कुकुरहरू पनि यसरी भुक्छ साथीहरू। के गर्नुपर्ने हो? डर पो लाग्यो एक्लै जाँदा बाटोमा। लिनु आउँदैन, यहाँ राँगोछोकोसम्म लिनु आउँछ कि होला भनेर आश गरेर मैले फोन गरेर सोधेको त एक्लै हिँड्दै आउनु अरे। यस्तो छ घरको मान्छेहरू, मतलब छैन। बस्दै गर बुढी, म लिनु आउँछु भने त कहाँ हो कहाँ? अँ, एक्लै आऊ हिँडेर अरे। मतलब छैन। म हराएँ भने पनि मतलब गर्दैन रहेछ। लाग्यो ढोका पनि ल बन्द भएन होइन, होस् ल। मलाई के अरे बाटोमा किडन्याप गरेर लगेको भए पनि मतलब नगर्ने रहेछ, मैले थाहा पाएँ आज। ल है त साथीहरू, अब घर पनि आइपुग्यो, रात पनि पऱ्यो आज। सो यति भन्दै आजको भिडियो अनि भ्लग चाहिँ म यहाँनिर एन्ड गर्न चाहन्छु। सो यतिन्जेलसम्म हेरिदिनु भएकोमा, साथ दिनुभएकोमा तपाईँ सबैजनाहरूलाई धेरै धेरै धन्यवाद। अनि तपाईँहरूलाई मेरो भिडियो मनपर्छ भने लाइक, कमेन्ट अनि सेयर अनि सब्सक्राइब पनि गरिदिनु नबिर्सिनुहोला। बाई बाई, अब नेक्स्ट भिडियोमा भेटौँ।
आज के लिए फिलहाल इतना ही। आपकी तरह मैं भी मायूस हूँ।
लेकिन उम्मीद पर दुनिया कायम है। दिल दुखा है लेकिन टूटा तो नहीं है और उम्मीद का दामन छूटा तो नहीं है।